मिग्या गुम्बा कृष्ण जीवन हुन्छ नि, कृष्ण जीवन त्यो चाहिँ ल्याएको फरक हो ले गुम्बाको र हाम्रो गुम्बाको समाज भनेपछि त्यो चाहिँ अब धेरै फरक हो ले। अब बुझ्यो बुझेन? मिग्या चिसो धान ले। अब गुम्बा भनेपछि के हो? मिग्या भनेको के हो? बाहिर कृष्ण जीवन भनेपछि जीवन मिलाउने मान्छेहरू हो नि। खाजाको याङले भित्र भनेको उनीहरूको समाजसँग हामी साथ गर्नुपर्छ सम्पूर्ण समाज लाएर आउनु
ले गोम्बा गेने लोक्दा योगे ये लोक्दै डाङ नाचो दोपो माङ्पो चेगे चिग्ला लेक दोपो जेगे पा लोक्दा ने सेगे ये माचो लोक्दै गे नेतो
टासी धर्म नि इन्टर लोकला ढोगी बुझ्यो बुझेन? अब जियो निपा।
बुझ्यो अब?
हजुर, त्यसलाई यस्तो सर्लक्क
है हो, यस्तो सर्लक्क यहाँ पनि सर्लक्क आएर सट्ट यसो भएर चाहिँ सर्लक्क मिलेको होइन, अलिअलि होचो होचो पारेको यसरी है यता।
हजुर
अनि तलबाट आउनु बिस्तारो आएको, अनि यहाँबाट नि फेरि स्वाट्टै भएपछि अर्को राख्दा चाहिँ ट्याक्क मिल्ने। अनि यो चाहिँ कत्रो हुनु पऱ्यो भन्दा यो हाइट हुनै हुँदैन, ठ्याक्कै त्यतिको हो।
हजुर,
अलिकति अलिकति बढाउने। अब अझै यहाँ चाहिँ भाग चाहिँ अलिअलि अझै यो उँधो होइन, बुझ्यो? यो जाने भने थुप्रो कुरा जान्दैछ नि, तर छिर्नै खोज्दैन
सेम गुम्बा त यो भयो होइन।
यस्तो। ल
हजुर
बुझ्यो अब?
हजुर
भयो, काट्दा हुन्छ। भनेपछि छोर्तेन जस्तो हुनुपर्छ कि, छोर्तेन देखेको छ नि होइन, नजिकबाट राम्रो हेरेको छैन हो यसरी।
हजुर
तर यो चाहिँ बढी भएर चाहिँ मिलाउनु चाहिँ पर्छ है यो चाहिँ। ल बुझ्यो अब? यो अब जो यो अब यहाँ तपाईँको सकिएन भने छोर्तेन जस्तो हुनुपर्छ। छोर्तेन जस्तो बनाउनु चाहिँ यस्तै यो उँधो झार्नु फेरि यो सेकेन्ड पोइन्ट चाहिँ त्यो गोलो हुनु पर्यो, बुझ्यो? सबै छोर्तेन यहाँ चाहिँ हल्का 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 बिचमा एउटा उँधो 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 हल्का मिलेर गएको, अनि यहाँ चाहिँ फेरि गोलो। अब यो हाइट भयो।
विभिन्न रोगहरूको बौद्ध चिकित्सा पद्धति सोवारिग्पाको जडीबुटीहरू पनि यहाँ पाइन्छ र सबै रोगको न्यूनतम शुल्कमा सबै रोगहरूको प्राकृतिक र हिमाली क्षेत्रको जडीबुटीबाट उपचारहरू गर्ने गरिन्छ र ज्योतिष तथा चिनाको सम्बन्धी क्लासहरू पनि यहाँ हुने गर्दछ। पुरानो दस्तावेजहरूदेखि लाइब्रेरी जुन विभिन्न बौद्ध धर्म सम्बन्धी पुस्तकहरू चाहिँ यहाँ पढ्न सकिन्छ। यसरी हामीले भण्डारण गरेर पुस्तकहरू, विभिन्न पुस्तकहरू बच्चाहरूको लागि चाहिँ हामीले यहाँ गरेका हुन्छौँ र यो पुराना सबै पुस्तकहरू अध्ययन गर्नका लागि चाहिँ बच्चाहरूलाई, विद्यार्थीहरूलाई चाहिँ र अरूलाई पनि यहाँ हामीले यसरी सबै कुराहरू चाहिँ व्यवस्थित गरिएको छ। यस गुम्बामा चित्रकला, थाङ्गाकला लगायत मूर्तिकला सबै कुराहरू चाहिँ निःशुल्क रूपमा सिकाउने काम भइरहेको हुन्छ र ङ्युङ्ने ल्हाखाङ बौद्ध गुम्बामा बौद्ध धर्म संस्कार संस्कृतिको विकासको लागि हामीहरू अहोरात्र सदैव सिप विकास तथा बुद्धिज्म विकासको लागि चाहिँ सधैँ खट्ने गर्दछौँ। पद्मसम्भवका अष्टलीलाहरू जुन चाहिँ उहाँले नेपाल लगायत भुटान, टिबेट र विभिन्न ठाउँमा आफ्ना रूपहरू देखाउनुभएका फर्पिङ, त्यसैगरी हलेसी, सिक्किमका विभिन्न ठाउँहरू, मुस्ताङ, त्यसैगरी मनाङ, नुवाकोट, रसुवा लगायत मकवानपुरको छुमिज्याङछुप लगायतमा देखाउनु भएको रूप हरेक महिनाका दशमीका रूपहरू पनि रहेका छन्।
यो पिसाब सम्बन्धी, गुप्ताङ्ग सम्बन्धी, लिभ भन्दा के को समस्या? टाउको। अनि खुवाउनु हुँदा यो कुम, अनि यो ता यताको करङ र किडनी, बुझ्दैछ है, कोखा, खेन यताको यो खुट्टा, खाम चाहिँ पिसाब थैलीहरू, गुप्ताङ्ग है, बुझ्यो? घट्दैछ कि छैन? अनि यो चाहिँ के हो? गिन। गिन यतापट्टि, यतापट्टि गिन, देब्रे दाहिने, दाहिने दाहिनेपट्टि, अघि देब्रे घुमेर आएको छ। अनि यो के हो?
सिन
सिन। खोइ हान्दैछ कि छैन? मलाई हान्नु उता नहेर्नु, सिन डटहरू राख्नु। अनि यो के हो? सुन। अब यो टाउकोमा पुगेर टाउको मासु खानु हुँदैन, त्यो बिरा त्यो घरमा पछि बिरामी भने त्यो भन्नुपर्छ ल। अनि यहाँ पुगेर चाहिँ यो दाहिने पखेटाको मासुहरू, विङ्सहरू र यो खानु हुँदैन। यहाँ पुगेर दाहिने कोखाको मासु खानु हुँदैन, यो देब्रे कोखाको, यो चाहिँ देब्रे हात पखेटा खानु भएन। यो पुग्दा यो खुट्टा र यो भागको खानु हुँदैन। यहाँ पुग्दा चाहिँ यो माछाको मासु खानु हुँदैन, यो त पानीमा खाममा पुगेको बेला।
पुच्छर भागहरू।
अब यता पुगेको बेला चाहिँ पहाडमा जानु हुँदैन, पर्वततिर यो मासु खानु हुँदैन, त्यो पाखा पुग्छ क्या एकछिनमा। यता पुगेर चाहिँ रुखतिर चढ्नु हुँदैन, फर्निचर किन्नु हुँदैन र यताको मासु खानु हुँदैन। यहाँ पुगेर चाहिँ यो पाटा दुख्छ र यो खानु हुँदैन। यसरी चाहिँ सर्लक्क भेट्छ यसले, फास्ट भेट्छ पाखाले, यो भन्दा यसले भेट्छ बढी पाखा, योभन्दा बढी चाहिँ मेवाले भेट्छ। अब त्यो चाहिँ मेवा चाहिँ अझै चित्तसँग जान्छ, त्यो लाग्ले चिर्ने गएको धुप बालेर गएको धुवा गएको। अनि त्यस पछाडि आलोके यो डोङ्रे बनाएको बत्तीको चुमीको, अनि गन्धे यो चाहिँ शङ्ख बनाएको, शङ्खको पानी यहाँ चाहिँ शङ्ख बनाएको खास है। अनि त्यसपछि के हो अब आयो। अनि त्यसपछि यो अम्ला अब यहाँ गर्दा गर्दा यता फर्काइहाल्यो। अनि यो चाहिँ नैवेद्य कन्यावन्ते होइन, यो कान्छी औँला चाहिँ जोडाउने, फेरि कान्छी जोडाउने। ल यो चाहिँ छोक हो, यहाँ चाहिँ छोक बनाएको, यो चाहिँ तोर्माहरू, यहाँ चाहिँ छोक फलफुल हो है। अनि त्यसपछि के आयो शब्द भने चाहिँ आवाज आउँछ नि, यो चाहिँ आउनु पर्यो आवाज होइन। अब यो चाहिँ मुद्रा, यो सबै के रहेछ, यसको नाम चाहिँ मुद्रा छ्याक्या। यो सबैको नाम चाहिँ के हो शब्द मुद्रा होइन। आ भने चाहिँ यो वचन है, अनि हुङ भने चाहिँ ग्याङ्सी हुनु है। अनि यो चाहिँ पड्किने, यो पड्किनु पर्यो फेरि यो। अनि यो चाहिँ शब्द हो। अनि त्यो पुस्तकमा त्यसकै आवाज। अनि यति भएपछि चाहिँ नि भगवान् हामीले पूजा गरुन्जेल चाहिँ बाहिर जानुहुन्न, यहीँ बस्नुहुन्छ। यो शब्द हट्यो भने चाहिँ खाने अनि जतासुकै डुलिने हुन्छ फेरि भगवान्। त्यही भएर छेउमा एउटा
अग्नि, जमिन, फलाम, जल।
अग्नि, जमिन, फलाम, जल।
काष्ठको आमा जल हो।
काष्ठको आमा जल हो,
जलको आमा फलाम हो।
जलको आमा फलाम हो,
फलामको आमा जमिन हो।
फलामको आमा जमिन हो,
जमिनको आमा अग्नि हो।
जमिनको आमा अग्नि हो,
अग्निको आमा काष्ठ हो।
अग्निको आमा काष्ठ हो,
काष्ठको छोरा अग्नि हो।
काष्ठको छोरा अग्नि हो,
अग्निको छोरा जमिन हो।
अग्निको छोरा जमिन हो,
जमिनको छोरा फलाम हो।
फलाम हो,
फलामको छोरा जल हो।
फलामको छोरा जल हो,
काष्ठको शत्रु जलको छोरा काष्ठ हो।
जलको छोरा काष्ठ हो,
काष्ठको शत्रु फलाम हो।
काष्ठको शत्रु फलाम हो,
फलामको शत्रु अग्नि हो।
फलामको शत्रु अग्नि हो,
अग्निको शत्रु जल हो।
अग्निको शत्रु जल हो,
जलको शत्रु जमिन हो।
जलको शत्रु जमिन हो,
जमिनको शत्रु काष्ठ हो।
जमिनको शत्रु काष्ठ हो,
काष्ठको मित्र जमिन हो।
काष्ठको मित्र जमिन हो,
जमिनको मित्र जल हो।
जमिनको मित्र जल हो,
जलको मित्र अग्नि हो।
जलको मित्र अग्नि हो,
अग्निको मित्र फलाम हो।
अग्निको मित्र फलाम हो,
फलामको मित्र काष्ठ हो।